जाली फुट्ने गरी हिर्कायो। कानको जाली फुटेको मान्छे मिडियामा जान्छ, कानको जाली फुट्ने मान्छे मनोकामना जान्छ, कानको जाली फुट्ने मान्छे चाहिँ के भन्छ पिकनिक भोज भतेरमा जान्छ र फुटेको मान्छे त अब कमसेकम कानको जाली फुटेपछि त्यहाँ कति पीडा हुन्छ, दुःख हुन्छ। अहिले हामीले सामान्य एउटा डक्टरलाई हामीले यो कुराको चाहिँ उदाहरण लिएर चाहिँ डक्टर साहबसँग सल्लाह लिने हो भने पनि प्रमाणपत्र पाएको कति लगभग 1-2 महिनामै उहाँ प्रहरी कहाँ पुगिसक्नु भएको छ।
उहाँले कागजी रूपमा विवाह भइसकेपछि मात्रै।
अब कज के त भन्दा फिल्ममा जाने विषयमा विवाद भयो। नै विवाह गर्नुभएको हो भने उहाँले त्यो ऐनको चाहिँ विरुद्धमा विवाह गर्नुभएको छ होइन। अब 74 जुन 75को देवानी संहिता आउनुभन्दा अगाडिको ऐनको विरुद्धमा उहाँले विवाह गरेको छ, पक्कै पनि उहाँलाई त्यो बहुविवाह नै हुनुपर्छ। बहुविवाह त अनि दोस्रो बिहा गरिराख्नु भएको छ के अरे 55 वर्षको उमेरसँग केटासँग होइन, उहाँ छविजीसँग। अब फेरि उहाँसँगको सम्बन्ध पछाडि अब के हुने हो त्यो त हामीले भन्नु पनि अवस्था भन्न सक्ने कन्डिसन पनि छैन होइन। अब यही हो कि त्यसले गर्दाखेरि चाहिँ यो फेसन पनि एउटा किसिमको चाहिँ डिभोर्स भन्ने फेसन, श्रीमतीसँग डिभोर्स नगरिकन नै यो अहिले पछिल्लो डिभोर्स के अरे सम्बन्ध कायम भएको हो, विवाह भएको हो भने त शिल्पाजीको इन्टरभ्यू जुन जति पनि देखिएको छ, जुन शिल्पाजीको जुन अन्तर्वार्ताहरूमा देखिएको छ, उहाँलाई चाहिँ छविजीको पहिलो श्रीमती जो हेमाजी हुनुहुन्छ उहाँदेखिको त्यस पछाडि गीताञ्जलीदेखिको सँग विवाह गरेको अथवा रेखाजीसँग विवाह गरेको भन्ने कुराको सम्बन्धमा त्यो त्यति बेलाको सम्बन्ध कस्तो थियो त्यो त्यति बेलाको कुरा भयो। जहाँसम्म अहिले जुन शिल्पाजीसँग विवाह सम्बन्ध कुरा आएको छ, शिल्पाजीसँग सम्बन्धको विवाहकोमा आएको दरार चाहिँ उहाँको भनाइअनुसार त 3 वर्ष अगाडि विवाह भएको, पुरुषले पनि विवाह गर्दै जाने महिलाले पनि विवाह गर्दै जाने भन्दा पक्कै पनि हाम्रो एउटा समाजमा त्यसले नकारात्मक असर त पर्छ नै। त्यो बेलाको सम्बन्ध त उहाँको अलग भइसकेको छ नि त होइन। त्यस पछाडि गीताञ्जली पछि गीताञ्जलीको डेथ हुनुभयो, उहाँ बित्नुभयो, उहाँ बितिसके पछाडि उहाँले रेखाजीसँग बिहा गर्नुभयो। त्यति बेला पनि त उहाँ त सिङ्गलै हुनुहुन्थ्यो, सिङ्गलमा बिहा गर्नुभयो नि त। अब हतियार कहिले बन्यो? 3-4 महिना अगाडि हतियार बन्यो। हतियार भनेको के हो? उहाँले बिहा दर्ता गर्नुभयो। त्यस पछाडि त उहाँलाई बाटो खुल्ला भयो, त्यसपछि पो अगाडि बढ्नुभएको हो कि त। अब हामीले ठ्याक्कै अब कानुनको विद्यार्थीको हैसियतले चाहिँ हामीले भन्नु पर्दाखेरिको अवस्थामा अब सम्बन्ध विच्छेद त्यो उहाँसँग काम गरेर बस्नुभएको मान्छेले उहाँलाई सबै थाहा छ नि, सबै थाहा हुँदा हुँदै बिहा गरेर जाने भने त एउटा गर्ने डिपेन्डेन्ट भिसामा र अनि उहाँ गइसकेपछि उहाँ आफ्नो जुन प्रक्रिया पुरा गर्ने र सिटिजनसिप लगायतका यस्ता कार्ड डकुमेन्ट।
यतिखेर हामीसँग हुनुहुन्छ अधिवक्ता विजय कुमार बस्नेतज्यू, जुन पछिल्लो समय एकदमै फिल्म इन्डस्ट्रीमा जुन तहल्का मचिरहेको छ, निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचको सम्बन्ध निकै ठुलो रूपमा आइरहेको छ र पछि बीचमा इन्ट्री भएको छ हेमाजीको पनि, जुन चाहिँ उहाँको जेठी श्रीमती पनि रहेको छ। यसै विषयमा चाहिँ कानुनले के भन्छ, यही विषयमा हामी उहाँसँग कुराकानी गर्नको लागि स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
जुन कुरा बाहिर आइरहेको छ छविराज ओझा र नायिका शिल्पा पोखरेल र बीचमा हेमाजीले बहुविवाहको मुद्दा पनि हाल्नु भएको छ, यसमा चाहिँ कानुनी हिसाबले कसरी हेरिराख्नु भएको छ?
अब यस्तो छ, यसमा चाहिँ अहिले सुरुमा भन्दाखेरि जुन खालको बजारमा अहिले आइरहेको छ होइन, अहिले चाहिँ पहिला चाहिँ शिल्पाजीले चाहिँ अस्ति जुन घटना घटिसके पछाडि प्रहरी चौकीमा जानुभयो, त्यस पछाडि टेकु गइसकेपछि पछि काठमाडौँ जिल्ला अदालतमा उहाँले चाहिँ के भन्छ डिभोर्सको केस फाइल गरेँ भन्ने कुराहरू बजारमा मतलब बाहिर आइरहेको छ। अब यही बिचमा फेरि उहाँको छविजीको चाहिँ पहिलो श्रीमती जो हेमाजी हुनुहुन्छ उहाँले पनि बहुविवाह हो है, मेरो लागि मलाई थाहा थिएन होइन, अब कहाँ यो मलाई चाहिँ उहाँहरूको बिचमा चाहिँ लिभिङ टुगेदरसम्म होला भन्ने अब के थियो उहाँहरूको बिचमा, उहाँहरूसँगै बस्नु भएको थियो भन्ने कुराहरूमा पनि अहिले चाहिँ कानुनी रूपमा नै उहाँहरूले बिचमा चाहिँ एउटा चाहिँ विवाह दर्ता गरिसकेको हुँदा कुरा मलाई जानकारी आयो। त्यसले गर्दा चाहिँ उहाँ म श्रीमती हुँदा हुँदै मलाई चाहिँ के अरे नसोधिकन अथवा चाहिँ मेरो इच्छा विपरीत अथवा चाहिँ उहाँले डबल बहुविवाह गरेको हुँदाखेरि त्यसलाई कारवाही गरी पाऊँ भनेर उहाँले पनि निवेदन दिएको भन्ने कुराहरू आइरहेको छ। यसलाई हेर्दाखेरि अहिले मुलुकी ऐन देवानी संहिता जुन हाम्रो 2074 छ, त्यो आउनुभन्दा पहिलाको जुन मुलुकी ऐन थियो त्यो मुलुकी ऐनमा चाहिँ हाम्रो व्यवस्था के थियो त 11औँ संशोधन आउनुभन्दा पहिला चाहिँ दुई तिनवटा कुराहरू त्यहाँदेखि म निवेदन गरौँ हजुरलाई। 20 वर्षको ग्यापिङमा विवाह गर्दाखेरि त्यसलाई अनमेल विवाहको रूपमा लिन्थ्यो पहिला। पछि आइसकेपछि 16 वर्ष र 18 वर्ष संरक्षकको मन्जुरी हुँदाखेरिको अवस्थामा 16 वर्ष र 18 वर्षको बिचमा, सरी 18 वर्ष मन्जुरी संरक्षकको मन्जुरी भएमा 18 वर्ष होइन भने 20 वर्ष भन्ने कुरा आयो र अहिले पछिल्लो समयमा 20 वर्षको विवाह कुरा आएको छ। अहिले जुन देवानी संहिताले चाहिँ 20 वर्ष अनिवार्य हुनुपर्छ केटा र केटीको उमेर भन्ने कुरा भयो। भनेपछि उहाँहरूको बिचको कुरा विवाहलाई मैले यसरी लिएँ। अब दोस्रो कुरो जहाँसम्म जुन यो बहुविवाहको कुरा आएको छ, मुलुकी यो देवानी संहिता आउनुभन्दा अगाडि चाहिँ आफ्नो श्रीमती हुँदाहुँदै भनौँ न, अब एउटा श्रीमती हुँदाहुँदै त्यो श्रीमतीको लाई कानुन बमोजिम सम्बन्ध विच्छेद नगरिकन अथवा चाहिँ सम्बन्ध विच्छेद हुने आधार नभइकन, आधार भएर सम्बन्ध विच्छेद नगरिकन र चाहिँ अंशबन्डा गरेर श्रीमान श्रीमती अलग नभइकन कुनै पनि पुरुषले चाहिँ अर्को विवाह गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था स्पष्ट थियो। अब उहाँहरूको सम्बन्ध हेर्दाखेरि अहिले शिल्पाजीको सम्बन्ध हेर्दाखेरि 2074 सालभन्दा अगाडिको जुन अहिले 75 भदौको जुन हाम्रो देवानी संहिता आउनुभन्दा अगाडिको देखिन्छ सम्बन्ध, यदि उहाँहरूले त्यो अगाडि नै विवाह गर्नुभएको हो भने उहाँहरूले त्यो ऐनको चाहिँ विरुद्धमा विवाह गर्नुभएको छ होइन? अब 74 जुन 75को देवानी संहिता आउनुभन्दा अगाडिको ऐनको विरुद्धमा उहाँले विवाह गरेको छ, पक्कै पनि उहाँलाई त्यो बहुविवाह नै हुनुपर्छ, बहुविवाह नै हो भन्ने कुरा म त्यसलाई ठान्दछु। अब हेमाजीसँग यदि छविजीले पहिले अंशबन्डा गरिसक्नुभएको, कानुन बमोजिम रजिस्ट्रेसन गरेर अंशबन्डा गरिसक्नु भएको हो अथवा चाहिँ उहाँसँग सम्बन्ध विच्छेद गरेर आउनुभएको हो भने चाहिँ अहिले यो पछिल्लो समयमा गरेको विवाह चाहिँ त्यो कानुन बमोजिम मान्नुपर्ने हुन्छ हामीले।
भनेपछि अब हेमाजीले जुन बहुविवाहको मुद्दा हाल्नु भएको छ होइन, यो मुद्दाले चाहिँ छवि ओझा र शिल्पा पोखरेललाई चाहिँ कस्तो खाले असर पर्न जान्छ? कानुनी रूपमा चाहिँ के भन्छ, उहाँहरू दुईजनालाई कारवाही हुन्छ या के हुन्छ?
होइन, पक्कै पनि। अब यदि चाहिँ त्यो मैले भने नि अघि चाहिँ त्यो कानुन बमोजिमले अंशबन्डा नगरिकन र पहिलो श्रीमतीसँग डिभोर्स नगरिकन यो अहिले पछिल्लो डिभोर्स के अरे सम्बन्ध कायम भएको हो, विवाह भएको हो भने त शिल्पाजीको इन्टरभ्यू जुन जति पनि देखिएको छ, जुन शिल्पाजीको जुन अन्तर्वार्ताहरूमा देखिएको छ, उहाँलाई चाहिँ छविजीको पहिलो श्रीमती जो हेमाजी हुनुहुन्छ उहाँदेखिको, त्यस पछाडि गीताञ्जलीदेखिको, त्यसपछि रेखाजीदेखिको सबै कुरा उहाँलाई स्पष्टमा थाहा छ। अब उहाँलाई त्यो थाहा छैन भन्ने कुरा उहाँले भन्न सक्नु पनि हुँदैन जहाँसम्म लाग्छ। किनभनेदेखि उहाँहरू एउटै फिल्म इन्डस्ट्रीमा काम गर्नुभएको मान्छेहरू हो, उहाँले नै डेब्यू मतलब छविजीले डेब्यू गराएर आइराख्नु भएको मान्छे हो। त्यो भइसके पछाडि यसरी चाहिँ सबै कुरा थाहा पाइ पाइ चाहिँ अर्को श्रीमती छ भन्दा भन्दै जानी जानी विवाह गरेर जाने भइसकेपछि त पक्कै पनि त्यो बहुविवाह भयो र त्यो जानी जानी मान्छेलाई व्यक्तिलाई कानुनले स्पष्टमा सजायको व्यवस्था गरेको छ 74 यो 75 भन्दा अगाडिको हकमा।
भनेपछि दुईजनालाई कारवाही हुन सक्छ, छवि ओझा र शिल्पा पोखरेललाई
एकदम त्यो कुरा चाहिँ 74 अहिले जुन 75 भदौको कानुनी देवानी संहिताभन्दा अगाडिको अवस्थामा त्यो कारवाही हुनसक्छ, कारवाही हुन्छ र त्यो यदि त्यो खालको कन्डिसन छ भने होइन भने अहिले पछिल्लो समयमा जुन देवानी संहिता आइसके पछाडिको अवस्थामा उहाँहरूको बिचमा के देखिन्छ अहिले मैले सुनेको अनुसार चाहिँ भने नि भर्खर 2-4 महिना मात्रै, 5-6 महिना मात्रै भयो जुन विवाह दर्ता प्रमाणपत्र लिएको भनेपछि कागजी रूपमा भनेपछि त अदालतले, हाम्रो अदालतले न्यायिक निकायले हेर्ने भनेको त कागजलाई मात्र हेर्ने हो, प्रमाणलाई हेर्ने हो।
कागजी रूपमा।
त्यो प्रमाणलाई हेर्दाखेरि छविजी र उहाँको बिचमा सम्बन्ध अब त्यो कागजमा के लेखिएको छ त्यो त मैले हेर्न पाएको छैन। विवाह अलि अगाडि भएको छ अथवा चाहिँ त्यही मितिलाई विवाह कायम गरेको हो भनेदेखि चाहिँ 75को भदौको यता आएर उहाँले विवाह गर्नुभएको छ भने अहिलेको कानुनले आकर्षित गर्ने भयो र त्यो आकर्षित हुँदाखेरि त्यो विवाह चाहिँ बहुविवाह भन्दा पनि बदर हुने विवाह अन्तर्गत पर्छ। बदर भनेको चाहिँ जिरो टोलरेन्स भन्छ हामी, जिरोमा जुन पहिलाको जुन हस्बेन्ड वाइफको जुन सम्बन्ध हुन्छ छविजी र शिल्पाको छ त्यो सम्बन्ध अलग हुन्छ भन्ने कुरा स्पष्टमा देखिन्छ।
यो सम्बन्धलाई हेर्दाखेरि चाहिँ तपाईँको विचारमा चाहिँ दोषी चाहिँ को हो जस्तो लाग्छ? छविजी हो या शिल्पाजी हो या हेमाजी हो?
होइन, अब अहिले हेमाजीलाई तानेर ल्याउनु त अलिकति मिल्दैन। म जहाँसम्म लाग्छ हेमाजी त उहाँले आफ्नो चाहिँ हक अधिकार खोज्ने कुरा हो, उहाँले आफ्नो श्रीमानको कुरा हो।
तर फेरि पहिला पनि विवाह भएको कुरा त हेमाजीलाई थाहा हुनुपर्ने, किनकि फिल्म इन्डस्ट्रीको मान्छेको सबै कुराहरू बाहिर आइरहेको हुन्छ। किनकि छविजीको त पहिलो श्रीमती, त्यसपछि फेरि दोस्रो गीताञ्जलीदेखि नायिका रेखा थापादेखि शिल्पा पोखरेलसम्म आउँदाखेरि चाहिँ उहाँले भर्खर पछि आएर हाल्नु भएको हो नि त बहुविवाहको मुद्दा, बिचमा पनि त हाल्न सकिन्थ्यो।
होइन, यस्तो छ, तपाईँको कानुन बमोजिमको प्रमाणले पुष्ट्याइ गर्ने आधार प्रमाण नभइकन त्यतिकै मुद्दा पनि दर्ता हुनेवाला पनि छैन, दर्ता हुँदा पनि हुँदैन होइन। अब हिजो कस्तो थियो कन्डिसन थियो भन्दाखेरिको अवस्थामा गीताञ्जलीजीसँग विवाह गरेको अथवा रेखाजीसँग विवाह गरेको भन्ने कुराको सम्बन्धमा त्यो त्यति बेलाको सम्बन्ध कस्तो थियो त्यो त्यति बेलाको कुरा भयो। जहाँसम्म अहिले जुन शिल्पाजीसँग विवाह सम्बन्ध कुरा आएको छ, शिल्पाजीसँग सम्बन्धको विवाहकोमा आएको दरार चाहिँ उहाँको भनाइअनुसार त 3 वर्ष अगाडि विवाह भएको, तर पछिल्लो समयमा जब शिल्पाजीले चाहिँ के अरे विवाह दर्ता प्रमाणपत्र जुन बनाउनु भयो त्यस पछाडि चाहिँ अनिखेर उहाँहरू प्रहरी चौकीतिर गएको देखिन्छ कि। यहाँ त्यसले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि अनि त्यो प्रमाण चाहिँ यदि हेमाजीलाई प्रमाण हेमाजीले पाउनु भएको हो भने अब त्यो प्रमाणको आधारमा हेमाजी आउनुभएको हो भने चाहिँ उहाँले त त्यसपछि थाहा पाउनुभयो नि त होइन। अब सामान्य अर्थमा आकलन गर्दाखेरि असली हामी मानव अधिकारको हिसाबले पनि हेर्दाखेरि अवस्थामा कुनै पुरुष र महिलासँगै हिँड्दैमा हस्बेन्ड एन्ड वाइफ हुँदैन होइन। तिनीहरू दाजुबहिनी पनि हुनसक्छ, तिनीहरू आफ्नो साथीभाइ साथी पनि हुनसक्छ, जे पनि हुनसक्छ। अब कुनै दुईजना महिला र पुरुष एउटै फिल्म इन्डस्ट्रीमा काम गरे भन्दैमा तिनीहरू विवाह गरे भनेर भन्न पनि मिल्ने अवस्था पनि छैन। जुन कुरालाई हेमाजीले सरी यो हाम्रो शिल्पाजीले उजागर गर्नुभएको पनि अवस्था होइन। यो उजागर भएको भनेको त भर्खर अस्ति मात्रै उजागर भएको हो। किनभनेदेखि मैले जहाँसम्म थाहा पाएअनुसार चाहिँ त्योभन्दा अगाडि चाहिँ उहाँहरू कसरी विवाह गर्नुभयो भन्दाखेरि उहाँहरूले चाहिँ एकदम मागी विवाह गर्नुभयो, चाहिँ मण्डपमै बसेर विवाह गर्नुभयो भन्नुभएको छ। त्यो मण्डप कहाँ बनाउनु भयो, कहाँ कसरी विवाह गर्नुभयो त्यो कुरा बाहिर नआइसकेर हामीले चाहिँ त्यसलाई मान्यता दिनु पनि हामीले भन्नुपर्ने अवस्था भन्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि यो अहिले पछिल्लो समयमा जो शिल्पाजीले गरेको विवाहको जुन प्रमाणपत्रलाई नै आधार मानेर हेमाजीले आउनुभएको हो भनेदेखि कानुनले उहाँलाई ठाउँ छ, कानुनले उहाँलाई दिन सक्ने कन्डिसन उपचार दिन सक्ने ठाउँ रहन सक्छ भन्ने कुरा मेरो निवेदन गरायो कि।
यसरी यस्तो कुराहरू बाहिर छताछुल्ल भइरहँदाखेरि होइन, र एउटा पुरुषले 4वटा श्रीमतीसम्म बिहे गर्न मिल्ने, अनि फेरि एउटा महिलाले दोस्रो बिहे गर्न पाउने, तेस्रो बिहे गर्न पाउने भनेर यसरी बाहिर बाहिर आइरहँदा यस्तो कुराहरूले चाहिँ समाजमा र हाम्रो देशमा त अलिकति असर, नेगेटिभ असर पनि त पर्न सक्छ नि होइन? यसको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यो पक्कै पनि एकदम डेफिनेटली राम्रै क्वेसन हो, किनभने त्यसमा चाहिँ पुरुषले पनि विवाह गर्दै जाने, महिलाले पनि विवाह गर्दै जाने भन्दा पक्कै पनि हाम्रो एउटा समाजमा त्यसले नकारात्मक असर त पर्छ नै। अब यसलाई पर्छ भन्दाखेरि पनि अब यहाँ अहिले छविजीको जुन कन्डिसन हेर्दाखेरिको अवस्था, मैले मेरो आफ्नो चाहिँ कानुनको विद्यार्थीको नाताले हेर्दाखेरिको अवस्थामा यदि उहाँले पहिलो श्रीमतीलाई अंश दिएर अलग राखेर अनि उहाँ साइड लाग्नुभएको र पछि यता छुट्टै अलग बस्नुभएको हो र त्यस पछाडि उहाँले गीताञ्जलीलाई बिहा गर्नुभएको हो भनेदेखि त उहाँको त्यो बेलाको सम्बन्ध त उहाँको अलग भइसकेको छ नि त होइन। त्यस पछाडि गीताञ्जली पछि गीताञ्जलीको डेथ हुनुभयो, उहाँ बित्नुभयो, उहाँ बितिसके पछाडि उहाँले रेखाजीसँग बिहा गर्नुभयो, त्यति बेला पनि त उहाँ त सिङ्गलै हुनुहुन्थ्यो, सिङ्गलमा बिहा गर्नुभएको अवस्था देखिन्छ। अब रेखाजीले पनि अंश लिएर छुट्टिसकेको भन्ने कुरा आइरहेको छ, अंश लिनु भएको छ भन्ने जस्तो मतलब भनौँ न अलग हुनुभयो, डिभोर्स हुनुभयो भन्ने कुराहरू आइरहेको छ।
अंश लिनु भएको
भनेपछि डिभोर्स पछाडि त फेरि उहाँ सिङ्गल भएपछि उहाँले शिल्पाजीसँग बिहा गर्नुभएको अवस्था। यो चारवटै कन्डिसनमा एकैपटक दुईवटा बिहा गरेको भन्ने कुरो देखिँदैन। त्यसले गर्दाखेरि अब एउटा हेर्दा चाहिँ हामीले के बुझ्नुपर्छ भने कानुन र व्यवहार समाजलाई दुइटैलाई हेर्नुपर्छ। कानुनी रूपमा यदि उहाँले त्यो खालको त्यो कन्डिसनमा बिहा गर्दै आउनुभएको हो भने उहाँले चाहिँ गरेको विवाहलाई कानुनी रूपमै मान्नुपर्छ। तर समाजलाई हेर्दाखेरिको अवस्थामा चाहिँ एउटा मान्छेले कतिपटक विवाह गर्ने त, एउटा सम्बन्ध बिग्रिँदै जान्छ, अर्को सम्बन्ध बग्दै जान्छ, फेरि अर्को सम्बन्ध बिग्रिँदै जान्छ, फेरि बिहा गर्ने भन्ने कुरा चाहिँ फेरि उहाँहरू जस्तो मान्छेहरू चर्चित एउटा नेपालको चाहिँ एउटा चाहिँ सोसियल मिडियामा होइन चलचित्र क्षेत्रमा आइसकेका मान्छेले त्यसलाई चाहिँ विचार पुऱ्याउनु पर्थ्यो भन्ने कुरा मेरो निवेदन, मेरो आफ्नो भनाइ हो। अब त्यस्तै सँगसँगै अब झन् शिल्पाजी जस्तो मान्छे जो चाहिँ अब 25 वर्ष भर्खर पुग्दै हुनुहुन्छ, उहाँ जस्तो मान्छे पनि फेरि अब चाहिँ आफ्नो पहिलो चाहिँ प्रेमिकालाई धोका दिएर भन्ने अथवा चाहिँ उहाँसँग चाहिँ उहाँले भनेअनुसार उहाँको इन्टरभ्यूमा चाहिँ मेरो अफेयर थियो होइन, अब उता ओजेजीको भनाइअनुसार चाहिँ उहाँ अलरेडी म्यारिड, उहाँ विवाहित हुनुहुन्थ्यो भन्नुहुन्छ भने शिल्पाजीको भनाइ चाहिँ मेरो अफेयर थियो भन्नुभएको छ भनेपछि पक्कै पनि त्यहाँ उहाँ केटासँग सम्बन्धमा त सम्पर्कमा त हुनुहुन्थ्यो। अब त्यो केटासँग सम्पर्कलाई छोडेर एकाएक छविजी जस्तो मान्छेसँग जो चाहिँ अब आफ्नो बाउ सरको मान्छेसँग बिहा गरेर आउँदाखेरि त उहाँले पनि त चारचोटि विचार गर्नुपर्ने हो होइन। अब सेलिब्रेटी हुँदैमा जतिवटा बिहा गर्दै पाउने जतिवटा गर्दै पाउने त यसले पक्कै पनि नेपाल समाजमा एउटा हामी जस्तो हिन्दू संस्कारमा हुर्केका मान्छेहरूलाई एउटा समाजमा सोसल स्ट्रक्चरमा डेफिनेटली यसले चाहिँ नकारात्मक असर चाहिँ पर्छ नै। हेर्नुहोस् होइन, उमेरको कारणले होस्, सोसियल मिडियाको कारणले होस् अथवा उहाँको आफ्नो व्यवहारले चाहिँ त्यो हामी सबैलाई चाहिँ एउटा समाजमा नकारात्मक असर चाहिँ पर्छ नै।
तपाईँ एउटा कानुनको विद्यार्थी अनि अधिवक्ता पनि हुनुहुन्छ होइन? तपाईँले धेरै मुद्दाहरू पनि हेर्नुभयो होला, तर यो सम्बन्ध विच्छेदका मुद्दाहरू पनि तपाईँले धेरै हेर्नु भएको छ होइन? यसमा चाहिँ विशेष के कारणले गर्दाखेरि चाहिँ उनीहरू छुट्टिँदो रहेछ भन्ने कुराहरू पनि हुन्छ नि होइन? यसमा चाहिँ कस्तो कस्तो केसहरू, कस्तो कस्तो मुद्दाहरू चाहिँ लिएर आउनुहुन्छ?
यसमा चाहिँ यस्तो छ, मैले चाहिँ अहिलेसम्म हेरेको, मैले देखेको अनुसारले चाहिँ के छ भने विशेष गरी बेसिकली तिनवटा कुराहरू छ क्या। एउटा चाहिँ वास्तवमै महिला अथवा पुरुष पीडित हुन्छन्, अनि त्यो पीडित भएको कारणले गर्दाखेरि उनीहरू सस्टेन गर्न सक्दैनन्, उनीहरू टिक्न सक्दैनन्, घर परिवारमा बस्न सक्दैनन्, त्यसले गर्दाखेरि उनीहरू बाध्य भएर उनीहरू अदालतसम्म आइपुगेका हुन्छन् र त्यहाँ सम्बन्ध विच्छेदको मुद्दा लिएर आउँछन्, त्यो कन्डिसन छ। दोस्रो, अहिले यो नेपालमा यो डिपेन्डेन्ट भिसा जुन विदेश जाने लहर छ, त्यो लहरमा चाहिँ डिपेन्डेन्ट भिसामा विदेश गएका हुन्छन्। त्यहाँ गइसके पछाडि अब आफ्नै यहाँ त कस्तोसम्म देखेको छु भन्दाखेरि एकदम नजिकका मान्छेसँग विवाह गर्ने डिपेन्डेन्ट भिसामा र अनि विवाह उहाँ गइसकेपछि उहाँ आफ्नो जुन प्रक्रिया पुरा गर्ने र सिटिजनसिप लगायतका यस्ता कार्ड डकुमेन्ट पाइसकेपछि फेरि नेपालमा आएर डिभोर्स गर्ने चलन छ, त्यसरी डिभोर्स भइरहेको छ। अब तेस्रो चाहिँ कस्तो छ भन्दाखेरि सानो कुरामा पनि के घरमा अब के छ त भनेर कसैले आफ्नो श्रीमान श्रीमती सानो कुरा भने भोलि अदालत आउनुहोस् त त्यही डिभोर्स गर्ने, एउटा फेसन जस्तो कि फेसन जस्तो हिसाबले पनि डिभोर्स भइरहेको अवस्था देखिन्छ। अब यहाँ पनि हेर्नुहोस् न शिल्पाजीको, मैले अब 3 वर्ष अगाडिदेखिको उहाँको सम्बन्ध बिग्रिया, मतलब उहाँ पीडित हुन्छ भन्नुहुन्थ्यो, 3 वर्ष उहाँले काहीँ कतै कुरा क पनि उठाउनु भएको छैन। विवाह दर्ता प्रमाणपत्र पाएको कति लगभग 1-2 महिनामै उहाँ प्रहरी कहाँ पुगिसक्नु भएको छ।
उहाँले कागजी रूपमा विवाह भइसकेपछि मात्रै।
अब कज के त भन्दा फिल्ममा जाने विषयमा विवाद भयो। अब श्रीमान श्रीमतीको बिचमा फिल्ममा जाने विषयमा भएको सामान्य विवादलाई लिएर डिभोर्समा पुग्नुपर्ने अवस्था छ र त्यो कुरा त एकदम फेसनेबल देखियो। अब उहाँले त्यहाँ के जोड्नुहुन्छ, कानको जाली फुट्ने गरी हिर्कायो, कानको जाली फुटेको मान्छे मिडियामा जान्छ, कानको जाली फुट्ने मान्छे मनोकामना जान्छ, कानको जाली फुट्ने मान्छे चाहिँ के भन्छ पिकनिक भोज भतेरमा जान्छ र फुट्या मान्छे त अब कमसेकम कानको जाली फुटेपछि त्यहाँ कति पीडा हुन्छ, दुःख हुन्छ। अहिले हामीले सामान्य एउटा डक्टरलाई हामीले यो कुराको चाहिँ उदाहरण लिएर चाहिँ डक्टर साहबसँग सल्लाह लिने हो भने पनि पक्कै पनि त्यो मान्छे हिँड्न सक्ने अवस्थामा हुँदैन होइन। अब उहाँ मजाले आफ्नो काम मजाले दैनिक दिनचर्या गरेर घुमिराख्नु भएको छ, भन्नुहुन्छ मलाई छविले हिर्काएर कानको जाली फुट्यो।
होइन। अब यो खालको एउटा सामान्य के उहाँले चाहिँ सामान्य मानिसले पनि पचाउन नसक्ने कुरा गरेर अब रोएर होइन, अब त्यो खालको एउटा समाजमा चाहिँ उहाँले एउटा चाहिँ बजारमा चाहिँ त्यो देखाएर चाहिँ त्यो खालको चाहिँ एउटा डिभोर्स खोज्दै हुनुहुन्छ होइन। त्यो कुरा चाहिँ वास्तवमा त्यो फेसनेबलै लाग्छ मलाई चाहिँ। एउटा चाहिँ अहिलेको मानसमा जनमानसमा चाहिँ एउटासँग डिभोर्स गर्यो, धेरै छ घटना हेर्नुहोस्, झापामा डिभोर्स गरेर दाङमा गएर बिहा गर्ने, दाङमा डिभोर्स गरेर काठमाडौँमा आएर बिहा गर्ने, काठमाडौँमा बिहा गरेर ललितपुरमा बिहा गर्ने पनि छन्। यही यस्तै डिभोर्स पटक पटक हुने एउटा महिलाले गरेका कारणले नै अहिले विधायिकाले पनि यो कानुनलाई अलिकति विशेष गरेर कडा रूपमा कानुनलाई ल्याइरहेको अवस्था हो। अब यही कुरा अहिले देखिरहेको छ। अब पहिलो अफेयर थियो शिल्पाजीको त, अनि दोस्रो बिहा गरिराख्नु भएको छ के अरे 55 वर्षको उमेरसँग केटासँग होइन, उहाँ छविजीसँग। अब फेरि उहाँसँगको सम्बन्ध पछाडि अब के हुने हो त्यो त हामीले भन्नु पनि अवस्था भन्न सक्ने कन्डिसन पनि छैन होइन। अब यही हो कि त्यसले गर्दाखेरि चाहिँ यो फेसन पनि एउटा किसिमको चाहिँ डिभोर्स भन्ने फेसन, मानव अधिकारको कुरा गर्ने, मेरो अधिकार हनन भयो भन्ने तत्काल उहाँसँग डिभोर्स गर्यो, कुनै व्यक्तिसँग डिभोर्स गर्यो, लग्नसँग डिभोर्स गर्यो, फेरि त्यसको 2 महिना पुग्नु पाएको छैन अर्कोसँग बिहा गर्यो हिँड्यो। अब यसले चाहिँ के देख्छ समाजमा त पक्कै पनि नकारात्मक असर त पर्छ नै यसले।
शिल्पाजीले 3 वर्षदेखि मलाई घरेलु हिंसा भइरहेको भनिरहँदा अनि फेरि भर्खर 3-4 महिना भयो कागजी रूपमा विवाह भएको, त्यसपछि चाहिँ उहाँ पुलिस चौकीसम्म पुग्नु अनि अदालतसम्म पुग्नुले त एक पक्षको व्यक्तिहरूले चाहिँ शिल्पाजीले सम्पत्तिको लागि पनि गरेको हो भन्ने कुरा आइरहेछ। तपाईँले चाहिँ के देख्नुभयो?
अब यस्तो छ हेर्नुहोस्, अब हामीले चाहिँ अब कानुनको प्रमाण नभइकन ठ्याक्कै त्यो भन्न त मिल्दैन, तर उहाँहरूको व्यवहार क्या, व्यवहारलाई हेर्नुपर्छ क्या हामीले। तिनवटा व्यवहार हेर्नुहोस् त, एउटा चाहिँ उहाँ सामान्य चाहिँ एउटा चाहिँ के मुभी सुभी खेल्दै हुनुहुन्थ्यो कि त्यो मतलब गीत सितमा एल्बमसम्म खेल्दै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, पछि त्यहाँ लज्जा मार्फतबाट छविसँग नजिक हुनुभयो भन्ने कुरा भयो। नजिक हुँदैमा विवाह गर्नुपर्छ भन्ने छैन होइन। उहाँले आफ्नो भइरहेको अफेयरलाई चटक्क त्यागेर छविजीसँग बिहा गर्नुभयो एउटा कुरा होइन। त्यो बिहा गरेर वर्षौँसम्म उहाँ चुप लाग्नुभयो। उहाँको मलाई चाहिँ मेन्टल टर्चर भयो भन्दा चुप लाग्नु कारण किन त? उहाँसँग हतियार नभएर होला नि त। अब हतियार कहिले बन्यो? 3-4 महिना अगाडि हतियार बन्यो। हतियार भनेको के हो? उहाँले बिहा दर्ता गर्नुभयो, त्यस पछाडि त उहाँलाई बाटो खुल्ला भयो, त्यसपछि पो अगाडि बढ्नुभएको हो कि त। अब हामीले ठ्याक्कै अब कानुनको विद्यार्थीको हैसियतले चाहिँ हामीले भन्नु पर्दाखेरिको अवस्थामा अब सम्बन्ध विच्छेद पछि अनिवार्य अंश यदि महिलाले चाहन्छन् भने अंश बन्डा गराएर मात्रै सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने कानुन आएको छ होइन। कानुनमा त्यो कुरा छ। पहिला कानुनमा पनि अंश श्रीमतीले श्रीमानसँग अंश पाउने त व्यवस्था थियो, तर अहिलेको जुन सम्बन्ध विच्छेद गर्दाखेरि पहिला अंश बन्डा गराएर मात्रै सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने व्यवस्था आएको छ। अब त्यो कुराको जानकार उहाँ हुनुहुन्छ हुँदैन हुनुहुँदैन, हुन त उहाँले अब डिभोर्सकै फाइल गरिसक्यो भनेपछि त्यो कुरा पनि उहाँलाई जानकारी पक्कै भइसक्यो होला। अब सम्पत्तिको लागि गर्नुभएको हो भने चाहिँ वास्तवमै त्यो चाहिँ अलि अन्यायपूर्णै हुन्छ, किनभने उहाँ जस्तो सेलिब्रेटीले चाहिँ सम्पत्तिको लागि बिहा गर्ने होइन। सम्पत्तिको लागि आफूभन्दा ठुलो उमेरसँग बिहा गरेर जाने अनि सम्पत्ति लिने, त्यसपछि त्यहाँबाट फेरि अर्को बिहा गर्ने भन्ने कुरा चाहिँ पक्कै पनि उहाँले गर्नुहुन्न होला भन्नु म मेरो विचारमा लाग्छु है। मैले त्यो नगर्दा राम्रो होला, किनभने भोलिका दिनमा यही समाज हो, यही परिवेश हो, भोलि फेरि यही सम्पत्ति पाइसकेपछि भोलि अर्को बिहा गर्दाखेरिको अवस्थामा समाजले भोलि उहाँलाई सेलिब्रेटीबाट कुन कुन बेटीमा झार्ने त्यो पनि दिन आउन सक्छ होइन। त्यस्ता कुराहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँले आफूले बुझ्नुहुन्छ, पक्कै पनि उहाँ शिल्पाजी जस्तो मान्छेले बुझ्नुहुन्छ भन्ने मेरो अनुमान लाग्छ, मेरो भनाइ हो
बढी जस्तो दोषी चाहिँ शिल्पाजी नै देखिन्छ अहिलेको हेर्दाखेरि।
होइन। अब छविजी त त्यसै बिग्रिया मान्छे नि होइन र, उहाँको त पहिलेदेखि एउटा श्रीमतीले छोड्यो बिग्रिनु भयो, अर्को श्रीमतीले छोड्यो, अब बिग्रिनु भयो, अर्को बिग्रिनु भयो, बिचरा भनौँ कि के भनौँ, अब उहाँको चाहिँ सबै सम्बन्ध चाहिँ त्यही किसिमको एउटा धराशय हुँदै गयो, आफ्नो क्यारियरमा पनि उहाँ बस्दै जानुभयो। तर अब उहाँ जससँग चाहिँ उहाँको सम्पूर्ण इतिहास थाहा पाउने मान्छेले फेरि बिहा गरेर जाँदाखेरि त अनि विचार गर्नु पऱ्यो नि त। अहिलेको समयमा, अहिलेको परिस्थितिमा 21औँ शताब्दीमा विवाह गर्नु पूर्व अहिले त फेसबुक यहाँ दुनियाँ चाहिँ युट्युब लगायतका दुनियाँ कुराहरू छन्, च्यानल छन्, मिडिया छन् भन्ने बित्तिकै त्यो केटाको इतिहास थाहा हुन्छ भनेपछि उहाँ त 24 घन्टा त्यो उहाँसँग काम गरेर बस्नुभएको मान्छेले उहाँलाई सबै थाहा छ नि। सबै थाहा हुँदा हुँदै बिहा गरेर जाने भने त एउटा मूर्ख त मूर्खै त्यो हो नि होइन र। त्यो हिसाबले मैले बुझ्छु क्या त्यसो
अन्तिममा यसरी एउटा श्रीमतीसँग डिभोर्स भयो, फेरि अर्कोसँग बिहे गर्ने, फेरि अर्कोसँग बिहे गर्ने, फेरि अर्कोसँग बिहे गर्ने, महिलाले पनि एउटा छोड्यो फेरि अर्कोसँग जाने, फेरि बिहे गरेको 2-3 महिना भएको छैन डिभोर्स गर्ने, यसरी त समाजलाई निकै नै ठुलो असर पनि पर्छ होइन, समाजमा रहेका व्यक्तिहरूलाई, बसेका व्यक्तिहरूलाई। यस्तो अवस्थामा तपाईँ एउटा कानुनको विद्यार्थी अधिवक्ता भएको नाताले कस्तो खाले कानुन बन्यो भने चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ?
होइन। कानुन छ, कानुनमा व्यवस्था बिस्तारै हुँदै आइरहेको छ। अहिले कानुनमा पनि त्यो कुरा व्यवस्था छ, किनभने केही केही प्रोफेसनल केटा अथवा केटी भनौँ, दुवैलाई राखौँ न यो कुरामा होइन, ले गर्दाखेरि विशेष गरी महिला मान्छेमा के छ भन्दाखेरि, महिलाको उदाहरण दिउँ मैले, केटाको भन्दा त्यति मैले त्यति देखिसकेको छैन। महिलाले एउटासँग डिभोर्स गर्यो, अंश लियो होइन, त्यस पछाडि अनि तुरुन्तै फेरि अर्कोसँग विवाह गर्यो, अंश लियो, त्यसलाई पनि डिभोर्स गर्यो, यहाँसम्म कि एउटा डिजेबल पर्सनसँग समेत सम्पत्तिको लागि विवाह गरेर अनि त्यससँग अंश लिएर अनि त्यसलाई छोडेर फेरि अंश लियो कति समय पछाडि तुरुन्तै सम्बन्ध विच्छेद गरेर काठमाडौँ जिल्ला अदालतमा, यो घटना काठमाडौँ जिल्ला अदालतमै छ, त्यस पछाडि अनि अर्कोसँग बिहा गरेको उदाहरण पनि छ। हेर्नुहोस्, अब यसले के देख्छ त भन्दाखेरि कतिपय मान्छेहरू उस धनी बन्नलाई नै बिहा गर्ने रहेछ, धनी बन्नलाई पनि नै मात्रै चाहिँ के भन्छ सम्बन्ध विच्छेद गर्दै जाने रहेछ भन्ने कुरो प्रष्ट रूपमा देखियो होइन। अब यस्तोलाई चाहिँ कानुनले अहिले भर्खर अहिले नयाँ कानुनले के गर्छ त भन्दा यसरी चाहिँ प्रोफेसनल देखिन्छ भनेदेखि होइन, त्यहाँ अङ्कुश लाउने ठाउँहरू पनि छ। पटक पटक सम्बन्ध विच्छेद गर्ने होइन, उहाँको त्यो नेचरले त्यो कुरा देखिन्छ भनेदेखि सम्बन्ध विच्छेद गर्दाखेरि अंश दिनुपर्ने नपर्ने होइन, त्यो कुराहरू पनि सामान्य अलिक कानुनमा व्यस्त भएर आएको छ। तर जहाँसम्म लाग्छ कुरा के हुन्छ भने यदि सम्बन्ध विच्छेद अंशकै लागि मात्रै अथवा सम्पत्तिको लागि मात्रै सम्बन्ध विच्छेद गर्ने मान्छेहरूको लागि चाहिँ कानुनले अझ कडा रूपमा चाहिँ कानुनले के भन्नु पर्यो भन्दाखेरि चाहिँ यदि अंश लिइसके पछाडि यति समयसम्म बिहा गर्न नपाउने रेस्ट्रिक्सनहरू राख्ने हो कि होइन। त्यसो गर्दाखेरि फेरि मानवाधिकारवादीहरूले फेरि के गर्नुपर्छ भने उसको त पर्सनल राइट हो, इन्डिभिजुअल राइट हो होइन, मान्छे चाहिँ स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, उसले विवाह गर्ने र छोड्ने भनेको त मान्छेको पर्सनल राइट हो भन्ने कुरा एक थरी मानवाधिकारवादीहरूको कुरा पनि त्यहाँ छ। फेरि त्यसलाई हेर्दाखेरि पनि अब हामीले अर्को ठाउँ भन्ने ठाउँहरू पनि छैन। तर जेसो जे होस् न, एउटा अहिलेको यो अरू कुरालाई हेर्दाखेरि भन्दा पनि शिल्पाजी र छविजीलाई हेर्दाखेरि चाहिँ पक्कै पनि अब यो कन्डिसनमा यदि उहाँहरूको शिल्पाजीले त्यो कुरा गर्नुभएको, यदि सम्पत्तिको लागि त्यो कुरा गर्नुभएको हो भने चाहिँ उहाँलाई चाहिँ ठुलो घाटा हुन्छ। किनभने उहाँ एउटा सोसियल मिडियामा टिक्नुपर्ने मान्छे, छविजीले भोलिका दिनमा फिल्म बनाउनु होला नबनाउनु होला अथवा चाहिँ उहाँ बस्नु होला नबस्नु होला, उहाँ त भर्खरै क्यारियर डेभलप गर्दै जानुभएको मान्छेहरू हो। भनेपछि उहाँले चाहिँ सबैसँग सम्पत्तिको लागि मात्र डिभोर्स गर्नुभएको भन्ने कुरा भोलि बजारमा आयो भने त्यस पछाडि उहाँको फिल्म इन्डस्ट्रीमा हुने क्यारियर कहाँ जाने होइन। त्यसले यही हो, यही समाज हो, यही परिवेश हो, नेपाल भयो, नेपालमा फिल्म चल्ने नेपालमै चल्ने हो, विदेशमा चलेर फिल्म चल्दैन होइन। हामीले नै हेर्ने हो, हामीले दर्शक श्रोताले हेर्ने हो भनेपछि त हामीले क्यारेक्टरबाट पनि धेरै कुरा असर पर्छ नि त होइन। त्यसले गर्दाखेरि अब यो सम्पत्तिको लागि गर्ने कुराहरूमा चाहिँ अलि विचारै गर्नुपर्छ भन्ने मेरो।
अन्तिममा शिल्पाजी र छविजीलाई तपाईँ एउटा कानुन र अधिवक्ता भन्दा बाहिर रहेर एउटा आम नागरिकको हिसाबले के सुझाव दिनुहुन्छ?
अब मैले चाहिँ के भन्न चाहन्छु भने अब जे हुनुभयो पहिलो कुरो के शिल्पाजी र छविजीले उहाँले नगर्नु गरिसक्नुभयो। छविजीले बारम्बार उहाँले अनुरोध गरेर देखिएको छु मैले मिडियामा। त्यो हिसाबले चाहिँ शिल्पाजीले छविजीसँग बसेर एउटा सम्बन्ध सुधारेरै गयो भने अझ बेटर हुन्छ। किनभने अब उहाँले गल्ती गरिसक्नु भएको छ, गल्ती गरिसकेका कुरालाई फेरि बाहिर बजारमा आएर फेरि अर्को उहाँलाई डिभोर्स गरेर फेरि अब उहाँको फेरि अर्को क्यारियर बनाउनेतिर उहाँले भन्न त भन्नुभएको छ, म इन्टरभ्यूमा मलाई विवाहदेखिकै एलर्जी हुन्छ भन्नुभएको छ, तर त्यो कहिलेसम्म कति समयसम्म भन्ने कुराहरू पनि भोलि हामी यही समाजले देख्छौँ। त्यही भएर त्यो हुन नपाओस् कि उहाँहरू मिलेर बस्नु सबभन्दा बेटर त्यही हुन्छ, समाजलाई पनि एउटा उदाहरण हुन्छ। अब भनौँ न बिहा अनुमेलै बिहा गरेको भए पनि अब उहाँहरू बस्नुभयो, मिलेर बस्नुभयो, राम्रै भयो, सम्बन्ध पछि जोडियो भन्ने कुराहरू हुन्छ। एउटा समाजलाई पनि, सोसियल मिडियालाई र समाजलाई पनि त्यसले सकारात्मक असर जान, सकारात्मक नै हुन जान्छ। तर उहाँहरूको यही कुराले अगाडि गएर भोलि डिभोर्स भएर भोलि चाहिँ अब छताछुल्ला हुने, उता हेमाजीले पनि उता चाहिँ बहुविवाहको मुद्दा हाल्नु भएको छ, भोलि चाहिँ उहाँहरू दुवैलाई कारवाही हुन्छ, हुनुपर्छ। यदि चाहिँ के अरे श्रीमती हुँदा हुँदै यदि दुवैजनाले चाहिँ के अरे बहुविवाह गरेर हिँड्ने हो भने त फिल्म इन्डस्ट्रीको मान्छे हुँदैमा उहाँहरू चोखो हुने भन्ने कुरा त हुँदैन। शिल्पाजी दुवैजना कारवाही हुनुपर्छ।
छविजी र शिल्पाजीलाई
मेरो मान्यता त दुवैजना कारवाही हुनुपर्छ भन्नेमा मैले कुरा उठाउने हुन्छु, आवाज उठाउनेवाला उहाँमा म पर्छु। किनभनेदेखि पहिलो श्रीमतीलाई धोका दिन त पाइएन नि त होइन। त्यसैले गर्दाखेरि अब यो दुइटै कुरा हुन नपाओस्, उहाँहरू मिलेर बस्नु होइन। त्यसैले समाजमा पनि एउटा सकारात्मक पोजिटिभ एन्सर जाओस्, त्यही कुरा म भन्न चाहन्छु यो मिडिया मार्फत।
हुन्छ, टाइम दिनुभयो त्यसको लागि thank you so much.
हस्, धन्यवाद। म पनि।